भनेको। यो चाहिँ के हो बहिनी? यो पो रहेछ त। ओइ, खानुपर्ने त यो पो रहेछ त। नमी छ?
दामी दामी। यो जग्गामा आयो भने चाहिँ यो चना जसले मिस गर्यो त्यसलाई चाहिँ अब खत्तम।
खत्तम। तिमी त लु थाक्यो अब चाहिँ, ल्या थाक्यो अब लु। यहाँ क्याप, यो क्याप अस्ति पनि किनेको थिएँ मैले, कहाँ झारे झारे। बहिनीले जति पनि टुरिस्टहरूलाई चिया फ्रीमा खिलाउँथ्यो है, अहिले त्यो बन्द भयो?
खिलाउँछु नि।
अहिले पनि?
देख तुझको दिल डोला है,
सच बोला है,
हमको तुमसे हो गया है प्यार, क्या करे, बोलो तो मर जाए।
फुल चल्दैछ उनीहरूको पार्टी डान्सहरू। तिब्बत जाने जति पनि बौद्धिक भिक्षुहरू छ, त्यो गुफामा गएर तपस्या गर्थ्यो अरे, गुफा बस्थ्यो अरे। त्यही कारण यो जग्गाको नाम गुफा पातल भएको है। मैले छुर्पी किनेको हुँदैछ, छुर्पी किनेको।
पठाएको हो नि त।
यो चाहिँ हेलमेट खास लगाउने कारण भारी बोक्नु भनेर होइन।
यहाँ हेर्नुहोस् त जाम। हामी माथि उयोदेखि घुमदेखि दार्जिलिङसम्म यत्तिकै जाम थियो, एउटा गाडी हलेन पनि। तर हामी Hello, good morning everyone, welcome to Chamling Nature Lover Vlog. मेरो पछि चाहिँ छ मेरो साथी, हात हल्ला।
Good morning.
आज चाहिँ हामी फेरि दार्जिलिङतर्फ जाँदैछु। हिजो जानेवाला थिएँ, तर मौसमको खराबीले गर्दा आज जाँदैछु। दार्जिलिङ चाहिँ किन गएको भने बिस्तारै बिस्तारै बताउँदै जाउँला। अहिले चाहिँ फिलहाल आइपुगेको छु रोहिणीतर्फ है साथी। त्यही आजको एउटा सानो भ्लग छ, कस्तो हुन्छ के हुन्छ आफ्नो प्रतिक्रिया दिनु सक्नुहुन्छ।
लु साथी हो, अब चाहिँ दार्जिलिङतर्फ लाग्दैछौँ। खरसाङबाट अघि बढिरहेछौँ। दार्जिलिङ चाहिँ जानु त्यसै मन पर्दैन क्या त, दार्जिलिङ कालिम्पोङहरू। यो चाहिँ सानो जग्गामा अट्टी नअट्टी गाडी र मान्छे मात्रै खाँदेको जस्तो हुन्छ। बाटोमा हिँड्दा पनि एक अर्कासँग नठोकी त्यहाँनिर हिँड्नै सकिँदैन हो। तर के गर्नु, आफ्नो कामले गर्दा जानै पर्यो। सोनादाको गुम्बा पनि हेरिहाल्नुहोस्। सोनादा क्रस गर्दै हामी अघि दार्जिलिङपट्टि बढेँ। दार्जिलिङपट्टि जति बढ्दै जाँदै थिएँ, त्यति नै क्लाइमेट पनि अँधेरो हुँदै जाँदै थियो। तर भगवान्ले गर्दा पानी चाहिँ परेको थिएन। दुई भाइ चाहिँ एकदम हिँडिरहेको थियो। हुन त यो ठाउँमा सबै मानिसहरू रोक्छ यसो हल्का हुनु लागि, तर यो चाहिँ के हो त, एउटा दार्जिलिङको जो चाहिँ पहिलाको एउटा सुगन्ध, त्यो चाहिँ यो ठाउँमा मात्रै पाउँछ। होइन भने त्यो पहिलाको त्यो एउटा भिन्दै टाइपको सुगन्ध हुन्थ्यो दार्जिलिङको, त्यो चाहिँ आजकल देख्नु पाउँदैन। भन्दा भन्दा घुम आइपुग्यो। यहाँ चाहिँ अब हामी ब्रेकफास्ट गर्छौँ।
ठिकै छ। हजुर।
लु साथी हो, घुम आइपुग्यौँ हामी हो, बाइकमा बिस्तारै बिस्तारै घुम्दै घुम्दै। अनि यहाँ चाहिँ अब ब्रेकफास्ट खाने, किनभने बिहानै निक्लेको नि त। आज चाहिँ किन गएको दार्जिलिङ भन्दा चाहिँ मेरो साथी गौतम अस्तिको महिना पेन्सन आइकन आज चाहिँ त्यहाँ गएर सोल्जर बोर्डमा जाने, त्यहाँनिर कतिवटा फर्मालिटिज हुन्छ नि त, त्यो पुरा गर्नुपर्छ, त्यसको लागि आएको थिएँ। दुई भाइले सल्लाह गरेको अस्तिदेखि, अन्त जाउँ जाउँ भन्दा भन्दा अब यस्तै भइहाल्यो। तर आज चाहिँ क्लाइमेट पनि ठिकै थियो, अन्त जाउँ न त आज भनेर बाइकमा आएको छु। त्यही हो, आज त्यहाँ गएर अब यो स्यो गर्ने, अन्त दार्जिलिङ हल्का घुमेर फर्किने, त्यही छ एउटा सानो भ्लग है आज। Stay tune. लु साथी, अब चाहिँ ब्रेकफास्ट खाइकन अघितिर लम्किरहेछौँ। अब चाहिँ मेरो साथी गौतमले हल्का तपाईँहरूलाई भ्लगिङ गरेर हल्का इन्टरटेनमेन्ट गर्छ है साथी।
यो अहिले हामीहरू घुम स्टेसनबाट क्रस हुँदैछौँ। बहुत बहुत दिनको पछि आयो घुम स्टेसन। दार्जिलिङको वर्ल्डको पहिला ट्रेन स्टेसन, हाई हिलको पहिला ट्रेन स्टेसन। हेर्दाखेरि कति रमाइलो, कति कति पिक्चरहरूतिर पनि सुटिङ छ यहाँ यताको हो। यो चाहिँ अब दार्जिलिङ छु। यहाँ अब दार्जिलिङतिर लागिँदैछ।
दार्जिलिङ चाहिँ अलिक टाउनमा छ।
टाउनमा कस्तो मजाको चिसो हो। यो चाहिँ बतासे क्रस गऱ्यौँ अहिले हामीहरू। अनि सेम अब यो अगाडि आएर सेम गाडीको भिडभाड, तर त्यति ट्राफिक चाहिँ छैन आज। राम्रै मौसम पनि राम्रै भइरहेछ, पानी पनि परेको छैन। त्यही प्रार्थना गर्दै आउँदैछ पानी चाहिँ नपरोस् भनेर, तर पानी पऱ्यो भने हामीलाई डर चाहिँ छैन। हामीले पानीसँग बाँच्ने सामग्री उठाइरहेको छौँ, तर त्यो लगाउँदा चाहिँ फेरि भालु जस्तो देख्छ भनेर चाहिँ पानी नपरोस्, हामीलाई ह्यान्डसमै देखोस् भनेर।
लु साथी हो, दार्जिलिङको चाहिँ यही छ अवस्था। स्थानीयलाई त थाहै छ होला है, यहाँ यति बिघ्न गाडीको जाम हुन्छ हो। हेरिहाल्नुहोस्, हामी त बाइकमा थियौँ र सरासर गइरहेको छौँ, तर गाडी चाहिँ अलिकति पनि हल्लिएको थिएन, एकदमै लामो थियो। हामी चाहिँ एक हुनु त यो रङ साइड हो, तर पनि हामीले यस्तै पाराले बाइक चाहिँ निकाल्छौँ सबै बाइक चलाउनेहरूले चाहिँ। तर यति बिघ्न जाम थियो, यहाँदेखि दार्जिलिङ बजारैसम्म यत्तिकै जाम छ। अनि यो चाहिँ हल्लिएको छैन। अहिले यो बिहानको टाइम हो र त्यस्तो छ। अब दार्जिलिङ चाहिँ गाडीमा चाहिँ जानु चाहिँ निकै अप्ठ्यारो पर्छ, सबलाई थाहै छ हो। तर हामी चाहिँ अघि बढिरहेछौँ साथी हो। हुन पनि यो बोट पहिला अङ्ग्रेजले बनाइदिनु भएको बाटो, रेल र गोरु गाडी चढ्नु लागि, तर अहिले निकै गाडीहरू भएकोले गर्दा पनि बाटो त्यस्तै छ, ट्रेन पनि त्यसमै गुडिरहेछ। अनि गाडीहरूको त कुरै नगरौँ है, पुरै त सबैको घर घरमा गाडी भएर, तर पनि हामी चाहिँ दन्केको दन्केको छौँ है अघितिर।
छ, केही पनि छैन। कति लामो जाम छ अन्त। दार्जिलिङ गएर अघि कुकुक गरेको भए त यो कुकुक चाहिँ अघि गर्नु पर्थ्यो। यस्तो छ यी जाम भएर हो, जाम भएर बिजोग छ है, सबै रोकिदिएको छ हो गाडीहरू। स्कुलको नानीहरू जाँदो रहेछ हो, स्कुलको नानीहरूलाई त लिएर जानै पर्यो। खुलिँदैछ आस्ते आस्ते, तर बाइक नलिई गाडीमा बस्नु हो भने चाहिँ हामीले छोडेको गाडीहरू चाहिँ माथि घुममै छ भने घुम्दैन अगाडि हो। न बाइक भएर अलि दामी भइरहेछ। यो चाहिँ दार्जिलिङ रेलवे स्टेसन भन्दामा यो चाहिँ बहुत पुरानो हो, हेर्नुहोस् यता।
रेलवे स्टेसन चाहिँ यो यार।
दार्जिलिङ रेलवे स्टेसन चाहिँ यो हो।
गाडी रेस्ट।
यहाँ।
डिस्ट्रिक्ट मेजिस्ट्रेट वेस्ट बेङ्गल अफिसमा आइपुगेछौँ।
लु साथी, अब चाहिँ आइपुग्यो हो। हाम्रो यहीँनिर छ डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिस छ, यसकै छेउमा हाम्रो यो पनि छ, आर्मीको के भने सोल्जर बोर्ड पछि त्यहाँ जानुपर्छ। अब त्योपट्टि लाग्दैछ अहिले। ए, सैनिक भवन यहाँनिर छ कि।
कति बेला अफिस खोल्ने हौ?
अहिले चाहिँ अफिस बन्द रहेछ।
आम्बो हो र।
यहाँ हेर्नुहोस् त पहिलाको गाडीहरू,
अनि हौ, हामी त बिहानै हिँडेको कि गाडी जाम हुन्छ होला भनेर हो।
गाडीहरू।
ल ठिकै छ नि त, 11 बजी आउँला नि त फेरि। ल ल ल ल, पाउँदैन हो।
यहाँ हेर्नुहोस् त एन्टिक गाडीहरू।
ल ल ल ल,
साथी, अफिस चाहिँ बन्द रहेछ कि, 11 बजीतिर खोल्छ भन्दैछ। दुई भाइ चाहिँ एकछिन बजार घुमेर आउने होइन भन्दा अब
अब बजार एकछिन घुम्नु पऱ्यो 1 घन्टा जस्तो हो। अन्त अलि
ठिकै हुन्छ त्यहाँ त। बाइक चाहिँ छोडेर हामी हिँड्दै हिँड्दै जाँदैछौँ अब।
बाइकको चाबी हालिस् गोजीमा।
यहाँतिर गाडी बाइक चलाउनु चाहिँ बहुत साह्रो, बरु हिँड्दै ठिक छ है। यहाँ हेर्नुहोस् त जाम। हामी माथि उयोदेखि घुमदेखि दार्जिलिङसम्म यत्तिकै जाम थियो, एउटा गाडी हलेन पनि, तर हामी बाइकमा थियो र पहिला आइपुगेको थियो। हिँड्दैछ अब। यो चाहिँ दामी छ फुटपाथ चाहिँ हिँड्ने। साथी हो, यो चाहिँ भन त के अरे,
यो चाहिँ हेलमेट खास लगाउने कारण भारी बोक्नु भनेर होइन, यो चाहिँ टालहरू पनि छोप्यो, सेतो केसहरू पनि छोप्यो, अनि त्यही कारण चाहिँ हामी दुई भाइले हेलमेट लगाएको है।
हातमा झुन्डाइ बस्नु भन्दाखेरि चाहिँ यो हिँड्दा हिँड्दा लगाएरै हिँड्दैछु बरु दार्जिलिङमा। हामीले फेरि
हेलमेट खोलेको छौँ,
गरम भएर उकालै उकालो। अब चाहिँ लादेन रोडपट्टि जाँदैछौँ। लेदरको ज्याकेटहरू पनि हेर्छौँ।
हेर्छु भने किन्दिनँ, तर
किन्नु चाहिँ किन्दैनौँ, तर हेर्नु चाहिँ हेर्छौँ।
पुरा हेर्छु।
बाफ्रे, पुरा थाकेँ साथी हो घुम्दा घुम्दा, ज्याकेट पाइनँ। तर एउटा ज्याकेट चाहिँ दामी रहेछ यहाँ, राइडिङ ज्याकेट पाउँदो रहेछ। I think second hand होला, 2200 रुपियाँ भन्दा 2000 रुपियाँमा दामी दामी छ है यहाँ राइडिङ ज्याकेट। एउटा ठाउँमा चेक गरेँ कि कस्तो दामी दामी थियो, तर मलाई चाहिँ फिटिङ भएन क्या त। दामी दामी राम्रो कम्पनीको रहेछ। प्यान्ट चाहिँ 1200 रुपियाँ भन्दै थियो, 1000 रुपियाँमा दिन्छ होला। दामी प्यान्टहरू, राइडिङ प्यान्टहरू, रेसिङ प्यान्टहरू झन् दामी दामी थियो, दामी दामी कम्पनीको।
दुईजना लानु नि।
छुर्पी किनेको हुँदैछ, छुर्पी किनेको।
होइन, एउटा खालि लान्छु। ए, पठाएको हो नि त।
के के लिएछ?
छुर्पी लिए, तितौरा लिए, नानीको लागि एउटा मिठाई किन्दै छोरीको लागि।
चल अब हिँड।
अब
अब चाहिँ लाग्दैछ साथीहरू, निकै टाइम भइसक्यो।
सैनिक भवनमा हामी आयौँ साथी हो, अनि काम पनि भयो हाम्रो, चलिरहेछ कामको प्रोसिजरहरू सबै हो। अनि छिटै भयो यहाँनिर काम पनि, किनभने मेरो साथीकै चिनाजाना थियो एकजना सर, उहाँसँग पनि बातचित गऱ्यौँ, सबै काम भएर अब चाहिँ घरतिर लाग्छौँ।
लु साथी, हाम्रो काम चाहिँ तुर्यो कि,
हाम्रो काम तुर्यो।
यसको नम्बरै नै थियो, काम भयो। अन्त बहिनीको पनि आई कार्डको लागि एप्लाई भयो। अहिले चाहिँ साथी नयाँ चाहिँ के छ भने, पहिला हाम्रो डिपेन्डेन्ट कार्ड हुन्थ्यो, त्यस्तै खालको नानीहरूको पनि I card बनिँदो रहेछ, वाइफको पनि I card बनिँदो रहेछ। यो एउटा नयाँ अपडेट हो, जति पनि छ नम्बरहरू त्यो I card बनाउनु सक्नुहुन्छ। अबै बाहिर त के हो क्लाइमेट,
परोस् यस्तो जसोसुकै होस्,
के को पढ्दै पो रहेछ त।
अन्त हामी डराउँदिनँ, हामी भिजेर जान्छु है।
च्या ल्या यस्तो भइरहेको रहेछ साथी। अब चाहिँ ड्राइभिङ यसले गर्दैछ हो, यसले पनि रेनकोट लगायो, मैले पनि लगाइदिएँ रेनकोट चाहिँ। यहाँ सतीशसँग भेटौँ भनेको यहाँनिर यो मेजिस्ट्रेट अफिसमा सतीशको हो नि त, यहाँनिर यो अफिसमा सतीश हुन्छ। सतीश साथी चाहिँ छुट्टी लिएर घरमा रहेछ, उसले पनि बोलाउँदै थियो आउन, यहीँ बस्नु आज भनेर। कहाँ बस्छ हो, हामी त फर्किहाल्नु पर्ने खालको थियो केस। अन्त हामीहरू फर्किँदैछ दुई भाइ। आज चाहिँ अब हामी यहाँ मिरिकको बाटो हुँदै जाने, पानीमा भिज्दै भिज्दै।
बस सुन्दरी ठन्डी महिना जाडो छ, हे रातो नि गाला चौरी परेछ।
हेर ऊ त्यो छ नि
यो रुखहरू त दामी।
साथी, सुके चाहिँ क्रस गरेँ कि तर पानीले भेटेन हो। एकछिन बाइक रोकेछु। यस्तो दामी दामी छ यहाँ पाइन ट्रीहरू। आइज न, हिँड्न पाइन ट्री भएकोमा।
मजा आउँदैछ, तर ठन्डाले सलाक्कै भइरहेछ हात चिसोले।
बाइक चलाएर नि त त्यो।
बाइक चलाएर हो, तर मजा मजा। अब
यस्तो दामी छ हेर्नुहोस् न। तपाईँलाई एकछिन म पाइन ट्रीमा चाहिँ लिएर जान्छु ल। पाइन ट्रीको जङ्गलमा यस्तो छ है। ऊ माथि त टिकट सिस्टम पो थियो। यस्तो छ हेर्नुहोस् है पाइन ट्रीहरू। आमामा हेर्नुहोस् त, बाटो चाहिँ यस्तो छ। ए हो, यस्तो बाटोमा अलिकति उकालो चढ्दै जाँदा त मजा आउँदो रहेछ। हेर्नुहोस् है, मेरो ब्लगमा चाहिँ आज नेचर अलिकति पाइन ट्रीहरू पनि देखाएको नि त। यहाँ चाहिँ सदाबहार धुपीको गाछहरू यस्तो दामी हुन्छ हेर्नुहोस् है। हो कस्तो बाक्लो होला हेर्नुहोस् न। यो चाहिँ हो बाटो, यो बाटो हिँड्दैछु हामीहरू। आमामा घामहरू छिर्दैन नि अटपट, यति दामी।
पैसा कमाउँछ नि त। देख तुझको दिल डोला है,
God promise सच बोला है,
हमको तुमसे हो गया है प्यार, क्या करे ये बोलो तो मर जाए, हमको तुमसे हो गया है प्यार, क्या करे।
हो गया है प्यार क्या करे बोलो के यो फर्किँदै थियो हेर्नु त्यो त के यो कत्रो।
बिहाको होइन,
लु साथी, यो सिमाना चाहिँ आइपुगेछु हो। यहाँदेखि अब भित्र यहाँको मार्केट देखाइदिउँ ल हल्का। जाउँ न होइन, हल्का घुमिकन आउँ न, सबलाई देखाइ पनि दिउँ मार्केटहरू। यहाँनिर पहिला ओइ कब्रिस्तानहरू फेरि पुरा। यहाँतिर हेर पुरा कब्रिस्तान छ हो।
है।
चक्लेटहरू देखाउँ त खै, आमामामा यी चक्लेटहरू चाहिँ पुरा इङ्ग्लिस चक्लेट हो, बाहिरको मात्रै चक्लेट हो फेरि, बाहिर देशको चक्लेटहरू पुरै।
बाहिर देशको चक्लेट।
यहाँ क्याप, यो क्याप अस्ति पनि किनेको थिएँ मैले, कहाँ झारे झारे पुरानो स्टाइलको क्याप किनेको थिएँ, झारे। अब यसलाई पनि किन्नुपर्छ होला हौ। यो किन्नु पऱ्यो यहाँको एउटा चिन्ह। मामामा हेर दामी पछिपट्टिको भ्यूहरू।
दामी।
यो सिमाना चाहिँ यहाँदेखि चाहिँ मजाले सन्दकपुरहरू देख्छ हो, अनि फरेस्टहरू पनि देख्छ। छैन अहिले देखेको छैन त्यति साह्रो। रिम्बिक पनि देख्छ, कञ्चनजङ्घाहरू कस्तो दामी देख्छ, तर छैन। हिँड अब सानो कन्टेनर हुन्छ। यहाँ चाहिँ यति साह्रो टुरिस्टहरूको भिड छ साथी हो, टाढा टाढोबाट आउँछ, नेपाल टाढोबाट हेर्छ हो, त्यही हो। यहाँ हेर्नुहोस् न मासी किनिले चक्लेट, बाबा विदेशी चक्लेट एउटा त अङ्ग्रेजी चक्लेट।
आहा, ठिकै छ।
नतुन जग्गा, नतुन चोकलेट, नतुन स्वाद।
टिबेटन मास्टिफको ब्रिड हो नि यो सबै। हाम्रो बहिनीलाई सबले चिन्छ यहाँनिर।
भाइरल
यहाँ
एउटा हिरो खोजिदिनु ल, साह्रै खिचिदियो,
बहिनीको यहाँ चाहिँ
साह्रै खिचिदियो। एउटा हिरो पनि खोजिदिनु मेरो लागि।
ओइ सञ्जय, ओइ सञ्जय,
ए बिस्किट अरे हौ, एक्सक्युज मी प्लिज भन्दैछ त्यसले त तँलाई।
बिस्किट बिस्किट मागेको, तिमीले बिस्किट मागेको।
पुरा ओइ पुरानो जन्मको तेरो एक्सपो हो कि हेर न, फेरि हात दिइहालेछ।
हामी पहिला छुट्टेको होइन, तिमीले मलाई छोडेर गएको होइन।
त्यही त, म त गएकै देखेन नि त। ए होइन होइन,
ए तिमी ज्यादा भयो ल अब।
यो चाना चाट, रानी मुखर्जीको चाना चाट हो यो।
चाना चाट हो। यहाँ बहिनीलाई चाहिँ रानी मुखर्जी भनेर सबले चिन्छ, भाइरल छ हो बहिनी चाहिँ।
झालमुरीवाले।
एउटा केटा भाइ नै बनाइदिनु।
भनेको यो चाहिँ के हो बहिनी?
यो हो नि।
यो पो रहेछ त। ओइ खानुपर्ने त यो पो रहेछ त।
यो चाहिँ बाउ कुट्ने हो।
पहिला बहिनीले जति पनि टुरिस्टहरूलाई चिया फ्रीमा खिलाउँथ्यो है, अहिले त्यो बन्द भयो अहिले पनि है।
खिलाउँछु नि।
यहाँ आउँदाखेरि मलाई बहुत राम्रो लाग्थ्यो त्यो टाइममा, जाडो न जाडोमा खुसी फेरि
अहिले चिया दिनको चाहिँ बियरमा झरेको छ।
त्यो हाल्नु। बहिनीको यहाँ चाना खाएको मिठो रहेछ हौ। ल त कस्तो तर नमी छ,
दामी दामी यो जग्गामा आयो भने चाहिँ यो चना जसले मिस गर्यो त्यसलाई चाहिँ अब खत्तम, खत्तम, टाटा बाई बाई भन्दा नि हुन्छ।
खत्तम जिन्दगी झ्याङझ्याङ। बहिनीको हातको चाना यो चाहिँ। लो साथी, अब यो सिमानाबाट चाहिँ लाग्यौँ हामीहरू उँधै उँधो। अब चाहिँ पाइन ट्रीहरू मजाले भेट्छ हो। अनि राति हुँदो यहाँतिर भयङ्कर तर्साउँछ भनेर पनि उयो छ।
हो र?
अनि अब चाहिँ बाटो बाटोमा जति पनि तपाईँले सागसब्जी पाउनुहुन्छ नेपालकै हो पुरा। यो चाहिँ किनभने एकपट्टि इन्डिया एकपट्टि नेपाल हो।
होइन, यो जग्गामा तर्साउँछ अरे
डेन्जर डेन्जर छ अरे।
हो र? I love चुडेल।
चुडेल त छैन अरे नि, फेरि ड्रेकुलाहरू मात्रै छ अरे। दामी छ यहाँनिर पाइन ट्रीहरू, कस्तो दामी छ ढोकिरहेको छ।
दामी है,
उयो गुरुबा हो, जङ्गलमा हुँदैन, त्यस्तै हुन्छ। हाम्रो वाइफले जगटेर फ्याँकिदिन्छ नि फेरि, के लिएर आयो।
खाएको छैन मार्छ।
साथी अहिले हामी हिँड्दैछौँ, तर हामी रोडमा जो रोड हिँड्दैछौँ त्यसको लेफ्टपट्टि चाहिँ पुरा इन्डिया हो, राइटपट्टि चाहिँ पुरा नेपाल हो।
राइट हौ,
यही जग्गा यहाँदेखि चाहिँ हामी नेपाल इन हुनु सक्छ।
उता सिधा, तर हामीहरू यी हुँदैन।
यो चाहिँ साथी हो नेपाल बोर्डर हो, नेपाल यहाँदेखि इन हुन्छ। यो चाहिँ हामी इन्डिया हो। यहाँ माइलस्टोन यहाँ रोकेको छु साथी एकछिन हो। यो चाहिँ यो देख्नुहुँदैछ इन्डिया हो, यहाँ चाहिँ नेपाल। यो माथि चाहिँ गुफा पाताल भन्ने अहिले भाइरल चल्दैछ, त्यो जग्गा हल्का घुमेर आउनु पऱ्यो साथी। अब चाहिँ गुफा पाताल आउँदैछ है, ऊ यहाँ लेखिरहेको छ welcome to गुफा पाताल भनेर हो। यहाँनिर एउटा बोर्ड रहेछ, देख्दैन होला गोप्रोले। मानिसहरू जाँदैछ, भाइरल ठाउँ हो नि यो पनि। त्यही जग्गा हल्का तपाईँहरूलाई पनि देखाउँदैछु। पहिला पनि आएकै हो, तर पनि हल्का आएको बेला यही रुटमा हो र। अब थाकेको तिमी?
कति छिटो थाक्यो तिमी।
हँ, कति थाक्यौ
ला अब यो त भाइरल भयो, तिमी थाकेको अब
तिमी त? लु थाक्यो अब चाहिँ, ल्या थाक्यो अब लु।
भाइरल भयो, भाइरल भयो अब।
गाडीले मातेको कि रक्सी खाएर मातेको?
गाडीले मातेछ,
हँ, केले मात्यो?
केले माथ्यो भन? गाडीले।
गाडीले? अच्छा ल, यहाँ हेर्नुहोस् ल, आऊ बिस्तारै बिस्तारै आऊ।
आऊ आस्ते आस्ते आऊ, आऊ न हामीहरूसँग आऊ।
मजाको मुनिबाट आउँछ, बेसी जस्तो इन्डियाबाट आउँछ हो। पहिला योहरू केही थिएन, अहिले
निकै नै भइसक्यो। यो छ नि यो फुल, यो फुलै फुलमा खिचेको थियो नि त्यो। योपट्टि चाहिँ एजेलियाहरू छ हो, पहिला नै आएको हो। हेर्नुहोस् त, एउटा सानो डाँडा छ, त्यही डाँडामै फेमस गुफा पातल चाहिँ यहाँ किन फेमस भएको भने ऊ यहाँनिर एउटा ठाउँ छ, त्यहाँ चाहिँ पहिला के भने तिब्बत जाने जति पनि बौद्धिक भिक्षुहरू छ त्यो गुफामा गएर तपस्या गर्थ्यो अरे, गुफा बस्थ्यो अरे। त्यही कारण यो जग्गाको नाम गुफा पातल भएको है। मैले सुनेको हिसाबले भन्दैछु तपाईँलाई। हेर्नुहोस् यस्तो चाहिँ मजाको देख्छ क्या त। यो चाहिँ पर्नु चाहिँ नेपाल पर्छ, यहीँ हो छेउमै। ऊ त्यो उँधो चाहिँ दुई स्टेप निचे चाहिँ इन्डिया हो। मान्छेहरू आउने कारण चाहिँ के हो भने इन्जोय गर्नुहुन्छ, यसो चिल गर्नु लागि। अनि कोदोको जाँडहरूदेखि लिएर ढुङ्ग्रोहरूदेखि सबै पाउँछ हो।
अच्छा।
बियर रम हुस्की आयो, चिल गऱ्यो गयो। त्यही त हो, आजकल मानिसहरू बिजी लाइफमा चाहिँ हल्का फुल्का यस्तै जग्गा इन्जोय गर्नु घुम्नु खोज्छ, त्यही त हो होइन। भन्दा लाइफ चाहिँ यसरी बिताउन चाहन्छ, त्यही लाइफमध्ये त्यो पनि एउटा हो साथीहरू।
अँ।